यसमा पटक पटक चाहिँ यो सडक खण्डमा पहिरो जानुको कारणहरू के हुनसक्छ?
अब यो नारायणघाट मुग्लिन सडक तपाईँ देख्न सक्नुहुन्छ कस्तो कमजोर किसिमको भौगोलिक बनावटले बनेको छ। यस्तो यो चट्टान देख्नु एकदमै सफ्ट चट्टान छ, यो फ्र्याक्चर किसिमको रक छ। पानी पर्छ त्यहाँभित्र त्यो पानी पेनिट्रेसन भएपछि त्यसमा एउटा हाइड्रोस्ट्याटिक प्रेसर भन्छ, त्यो डेभलप भएर सजिलै बग्ने किसिमको देखिन्छ। खास त अझ यतातिर त त्यति धेरै हामीले महसुस गरेका थिएनौँ, खास गरी यो जलबिरेदेखि मुग्लिन खण्डमा चाहिँ अलिक बढी थियो, यो पनि नयाँ ठाउँमा देखा परेको छ। यो वर्ष 3 ठाउँमा चाहिँ अलिक ठुलो देखिएको छ। एउटा यो सेती दोभान भन्ने ठाउँ यो 20 किलो नारायणघाट मुग्लिन सडक हो। त्यस्तै गरी अर्को 5 किलो भन्ने जलबिरेभन्दा 2 किलोमिटर अगाडि मुग्लिनतर्फको भागमा 5 किलो भन्ने बजार र जलबिरेभन्दा 3 किलोमिटर अगाडि 4 किलो भन्ने अर्को ठाउँ। यो 3वटा ठाउँमा चाहिँ अलिकति समस्या भइरहेको छ। त्यो हाम्रो सडक विभागको आफ्नै हेभी इक्विपमेन्टहरू छन्, ती हेभी इक्विपमेन्टलाई हामीले ठाउँ अनुसार परिचालित गर्छौँ। एकदमै अब शाखा सडकहरू जुन रूपमा चाहिँ अहिले यो राजमार्गहरूमा जोडिने गरी, खास गरिकन पहाडी सडकको राजमार्गसँग जोडिने गरी चाहिँ जुन किसिमको शाखा सडकहरू विस्तार भइरहेको छ, त्यसले चाहिँ अहिले प्रमुख यो जुन सडकमा आउने राजमार्गमा आउने पहिरोको प्रमुख कारणहरूमध्ये एउटा सबभन्दा प्रमुख कारण चाहिँ त्यो पनि हो।
यो रोकथामको लागि के गर्न सकिन्छ सर? अब के छ योजना?
अब रोकथामको लागि यसमा गर्न सकिने भनेको अहिलेको तत्काल त यसमा केही गर्न सकिँदैन। अहिले जति झर्छ त्यसलाई फाल्ने नै हो, पहिरो फाल्ने हो। त्यसपछि भनेको यसमा सामान्य बायो इन्जिनियरिङका ट्रिटमेन्टहरू गर्न सक्छौँ, बायो इन्जिनियरिङ प्रविधि र स्ट्रक्चरल मेजरहरू पनि यसमा जाली लगाउने प्रविधि हुन्छ, जस्तो हामीले अगाडिको ठाउँमा गरेको छौँ, त्यस्तै चाहिँ यो ठाउँमा पनि गर्न सकिन्छ। भन्छौँ रड बोल्टिङ भन्छौँ ती प्रविधिहरू, त्यो चाहिँ स्ट्रक्चरल मेजर्सहरू गर्न सक्छौँ। र त्यसभन्दा अलावा बायो इन्जिनियरिङ, बोट बिरुवाहरूलाई उमारेर त्यसको सहयोगले साना साना वालहरूको सहयोगले गर्न सकिने प्रविधि पनि छ।